प्रचण्ड पत्नी सीता रामदेवको आश्रममा। प्रचण्ड पत्नी सीता दाहाल उपचारका लागि हरिद्वारमा। नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहाललाई आयुर्वेदिक उपचारको लागि भारतको उत्तराखण्ड स्थित हरिद्वारमा रहेको पतञ्जलि योगपीठमा लगिएको छ। प्रचण्ड र सीताको छोरी गङ्गा दाहालले आमालाई हरिद्वार स्थित पतञ्जलि योगपीठमा आयुर्वेदिक उपचारका लागि लगिएको जानकारी दिएकी हुन्। गङ्गाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सीता र आफू योगपीठमा बाबा रामदेव र आचार्य बालकृष्णसँगै बसेर खिचेको तस्बिर सार्वजनिक गरेकी छिन्। प्रचण्डको पारिवारिक स्रोतका अनुसार आयुर्वेदिक उपचारका लागि गङ्गा र सीता दाहाल बिहिबार हरिद्वार गएका हुन्। आइतबारसम्ममा सीता र गङ्गा नेपाल फर्कनेछन्। सीता विगत लामो समयदेखि प्रोग्रेसिभ सप्रान्युक्लियर पाल्सी PSP रोगबाट पीडित छन्, जसका कारण ब्रेनमा समस्या देखिने र स्नायु तन्तुहरूमा रहेको प्रोटिनमा गडबडी हुने गर्दछ। साथमा नेकपाका नेता मातृका यादव पनि रहेका छन्। दाहालको यसअघि अमेरिका र सिङ्गापुरमा उपचार गरिएको थियो। आज हामीले प्रस्तुत गर्यौं प्रचण्ड पत्नी सीता उपचारका लागि रामदेव आश्रममा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको आयुर्वेदिक उपचार सुरु गरिएको छ। उपचारका लागि उनलाई हरिद्वार लगिएको छ। आयुर्वेदिक उपचारका लागि हरिद्वार स्थित पतञ्जलि योगपीठमा लगिएको छोरी गङ्गा दाहालले जानकारी गराएकी छन्। दाहालको उपचारका लागि नेकपा नेता मातृका यादव पनि हरिद्वार पुगेका छन्। दाहालको यसअघि अमेरिका र सिङ्गापुरमा उपचार गरिएको थियो। तपाईहरूलाई के कस्तो लाग्यो? उहाँको स्वास्थ्य लाभको कामना गर्दै आफ्नो कमेन्ट प्रस्तुत गर्नुहोला, कमेन्ट दिनुहोला। यहाँको पल शुभ बितोस्। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्। प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य अवस्था छिट्टै निको होस्, उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। खबर बुलेटिन टिभी परिवार। हस्त, धन्यवाद। प्रचण्ड पत्नी सीता रामदेवको आश्रममा। प्रचण्ड पत्नी सीता दाहाल उपचारका लागि हरिद्वारमा। नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहाललाई आयुर्वेदिक उपचारको लागि भारतको उत्तराखण्ड स्थित हरिद्वारमा रहेको पतञ्जलि योगपीठमा लगिएको छ। प्रचण्ड र सीताको छोरी गङ्गा दाहालले आमालाई हरिद्वार स्थित पतञ्जलि योगपीठमा आयुर्वेदिक उपचारका लागि लगिएको जानकारी दिएकी हुन्। गङ्गाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सीता र आफू योगपीठमा बाबा रामदेव र आचार्य बालकृष्णसँगै बसेर खिचेको तस्बिर सार्वजनिक गरेकी छिन्। प्रचण्डको पारिवारिक स्रोतका अनुसार आयुर्वेदिक उपचारका लागि गङ्गा र सीता दाहाल बिहिबार हरिद्वार गएका हुन्। आइतबारसम्ममा सीता र गङ्गा नेपाल फर्कनेछन्। सीता विगत लामो समयदेखि प्रोग्रेसिभ सप्रान्युक्लियर पाल्सी PSP रोगबाट पीडित छन्, जसका कारण ब्रेनमा समस्या देखिने र स्नायु तन्तुहरूमा रहेको प्रोटिनमा गडबडी हुने गर्दछ। साथमा नेकपाका नेता मातृका यादव पनि रहेका छन्। दाहालको यसअघि अमेरिका र सिङ्गापुरमा उपचार गरिएको थियो। आज हामीले प्रस्तुत गर्यौं प्रचण्ड पत्नी सीता उपचारका लागि रामदेव आश्रममा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको आयुर्वेदिक उपचार सुरु गरिएको छ। उपचारका लागि उनलाई हरिद्वार लगिएको छ। आयुर्वेदिक उपचारका लागि हरिद्वार स्थित पतञ्जलि योगपीठमा लगिएको छोरी गङ्गा दाहालले जानकारी गराएकी छन्। दाहालको उपचारका लागि नेकपा नेता मातृका यादव पनि हरिद्वार पुगेका छन्। दाहालको यसअघि अमेरिका र सिङ्गापुरमा उपचार गरिएको थियो। तपाईहरूलाई के कस्तो लाग्यो? उहाँको स्वास्थ्य लाभको कामना गर्दै आफ्नो कमेन्ट प्रस्तुत गर्नुहोला, कमेन्ट दिनुहोला। यहाँको पल शुभ बितोस्। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्। प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य अवस्था छिट्टै निको होस्, उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। खबर बुलेटिन टिभी परिवार। हस्त, धन्यवाद।